नमस्कार दर्शकहरू, आज हामीसँग हुनुहुन्छ केबी खाती। उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। अमेरिकामा भएको दुईटा घटना चाहिँ ताजै छ, विशेष गरेर ममता काफ्ले र त्यसपछि मुना पाण्डेको चाहिँ हत्या भएको छ र यो घटनालाई नेपाली समुदायले विश्वभरि छरिएका नेपालीहरूले विभिन्न एङ्गलबाट हेरिरहेका छन्, सान्त्वना दिइरहेका छन्, दोषीलाई कारवाही गर्नुपर्छ भनेर माग छ। उहाँको आज हामी विचार जान्ने कोसिस गर्नेछौँ। हजुर नमस्कार। हजुर
नमस्कार हजुर।
यो विशेष गरेर ममता काफ्लेको आफ्नै श्रीमानले हत्या गर्यो भनेर त्यहाँको प्रहरीहरूले लगभग फाइनल गरिसकेका छन्। त्यहाँको प्रहरी चिफले नै भनिसकेका छन् मारियो भन्नेले। यसमा तपाईँको धारणा के छ?
मेरो धारणा र सम्पूर्ण अहिले जुन सामाजिक सञ्जालमा आएको धारणा मैले बुझ्दाखेरि विशेष ममता काफ्लेलाई चाहिँ विभिन्न सामाजिक सञ्जालमा आएकाले चाहिँ उनकै श्रीमानले मारेकै हो भनेर चाहिँ अपराधी नै हो भनेर बोलिरहेका कुरा सुन्छु मैले।
हजुर, कस्टडीमा राखिसकेको छ उसलाई अदालतले चाहिँ जमाना पनि दिएन। उनले चाहिँ छुन्न चाहिरहेको थिए, बेल पनि उनले पाएको छैनन्।
त्यही त, त्यस कारणले अब अदालतले त्यो भनेको छ, रिपोर्टहरू बनाएको छ। र अर्को पनि एउटा खुलासा के आएको छ भने 3 महिना अगाडि चाहिँ ममता काफ्लेको श्रीमान भन्ने भनाउँदाले अनि एउटा गुगलमा चाहिँ सर्च गरेर श्रीमती मेरो बितेर गयो भने मैले कति महिनामा बिहा गर्नु पाउँछु भनेर एउटा चाहिँ भनौँ न त्यो सामाजिक
त्यहाँ खोजेको रहेछ, सर्च गरेको रहेछ।
सर्च गरेर हालेको राखेको रहेछ भन्ने कुरोहरू अब त्यहाँको अमेरिकाका चाहिँ अब प्रशासनहरूले पत्ता लगाएको कुराहरू जानकारी आएको छ सामाजिक सञ्जालमा। दर्शकहरूले यो कुराहरू बुझिसकेको छन्। र विशेष एउटा गीत म कलाकार त होइन, विशेष एउटा कस्तो चाहिँ खाले चाहिँ यो प्रेम बसेको रहेछ भन्ने कुरो चाहिँ मैले अनुसन्धान गर्दाखेरि हामीले बालखामा कसै कसैले एउटा गीतहरू गाएको सुन्थ्यौँ होइन।
हजुर,
हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, लुकी छुपी लाको माया कसैलाई नभनिदिनु होला भनेको जस्तै ममता काफ्लेलाई यो किसिमको झुक्क्याएर चाहिँ प्रेम गरेर चाहिँ फसाएर चाहिँ आज लगेर चाहिँ श्रीमती बनाएर चाहिँ लगेर चाहिँ अमेरिका लगेर चाहिँ अहिले हत्या गरेको अवस्था देखियो। हेर्नुहोस् है, यो गीत
होइन, उहाँको त माघी बिहा नै होइन र, उहाँ त हामीले त भेट्दाखेरि उहाँकै बुवा आमाले चाहिँ पुरै बिहे गरेरै दिएको
होइन, बाहिरी चाहिँ माघी बिहा रहेछ, उहाँको भित्री हृदयको चाहिँ लुकी छिपीको चाहिँ एउटा सम्बन्धको प्रेम रहेछ, लुकी छिपी।
अब उहाँले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ एउटा श्रीमान श्रीमती भइसक्यो, एउटा हिन्दूहरूको अनुसार चाहिँ विवाह भएको होइन, अनि त्यसपछि आफ्नै श्रीमानलाई के अरे श्रीमानले श्रीमतीले चाहिँ यो मार्नु त एउटा त यो एकदमै गजब प्रकारको, एकदमै अनौठो प्रकारको होइन, सोच्नै नहुने, एउटै ओछ्यानमा भएको, त्यो पनि छोरी भइसकेको, कसरी चाहिँ उनले चाहिँ आफ्नै बेडमा मार्यो भन्ने कुरो पनि आइरहेको छ, टोयलेटमा मार्यो भन्ने कुरो आइरहेछ।
यो चाहिँ यो एउटा मैले मिडियामा सुनेको एउटा चिनी चियापत्ती विभिन्न किसिमको भनेको पनि कुराहरू सुनिन्छ, त्यस्तो भन्न त मिल्दैन हामीले है।
हजुर, हो
तर सुदूर पश्चिमतिरको चाहिँ व्यक्तिहरू चाहिँ खाइसो पाइसो होइन, बड्डा सड्डा भन्दा भन्दा उनीहरूको भाषामा नबुझेपछि त्यो श्रीमतीले यता हाम्रो सिन्धुपाल्चोकको होइन काभ्रेतिरको काभ्रेको बहिनी हुनुहुन्छ, उहाँहरूको भाषा उहाँले बुझेन, त्यो बहिनीले नबुझ्दाखेरि आज आफ्नो ज्यान गुमाउनु पर्यो।
काभ्रेको, हो। यो चाहिँ के कारणले भयो होला? यो चाहिँ उहाँहरूको भाषाको सम्बन्धमा भयो कि वा पश्चिम र पूर्वको चाहिँ त्यो एक प्रकारको चाहिँ आनी बानी चाहिँ ऊ भएन कि वा चाहिँ मनै मिलेन कि के भयो होला?
मन नमिलेको भए छोरी कसरी जन्मियो? छोरी पनि 6 महिना भइसक्यो, अब 9 महिना हुन लागिसक्यो, छोरी जन्मियो।
9 महिना हुन लागिसक्यो। हजुर,
यहाँबाट सबै हिन्दू शास्त्रको अनुसारले बिहा गरेर लाने मन मिल्ने।
9 महिना कि 11 महिना हो। हजुर,
अहिले चाहिँ अमेरिकामा बसेर चाहिँ घर किने भन्दैमा, अमेरिकाको आर्मी भयो भन्दैमा आज श्रीमतीलाई लगेर चाहिँ अब उसले हत्या गर्ने, यस्तो अपराधीको नाम लिनु हामीले जायज हुँदैन है। यो अपराधी मान्छेको नाम लिन पनि हामीले यसलाई उपचार गर्न पनि, यसको बारेमा भन्नु पनि हामीलाई आफैलाई एउटा लाज लाग्ने कुराहरू हो यो। किनभने यस्ता व्यक्तिहरूको नाम लिनै हाम्रो हाम्रो शब्द पनि हाम्रो मुख पनि अब पवित्र हुन्छ है।
उहाँको नामै लिनुहुन्न।
अनि यस्तो आफ्नो श्रीमतीलाई, आफ्नो जीवन साथीलाई हत्या गर्नेको नाम लिन हामीले यो यस्तो नाम लिन त हामीलाई राम्रो हुन्छ? हाम्रो समाजका भएका दाजुभाइहरूले, दिदीबहिनीहरूले यस्ता अनि दिदीबहिनीहरूले यस्ता किसिमको क्रियाकलाप उनीहरूले सिक्दैनन्। आज त आफ्नै श्रीमतीले उसले त मार्यो, भोलि उसले मार्छ, उसले मार्छ भन्ने कुराहरू सिक्छ नि त। यस्तो व्यक्तिले गर्दाखेरि अहिले देशैभरि हत्या हुन थालेको छ। यस्ता व्यक्तिले चाहिँ यस्तो शिक्षा सिकाउने, त्यही पनि अमेरिकामा चाहिँ त्यस्तो ठुलो देशको, शक्तिशाली देशको सेना बनेर हिँड्ने व्यक्ति आफ्नो श्रीमतीलाई हत्या गर्ने, सबै कुराहरू अनुसन्धानमा उसले पुलिस प्रशासन आर्मी भयो भने त एउटा उसले सबै पाटोहरू जानेको हुन्छ क्या, किन लास अहिले सबै भेटेन? उसले सकेसम्म ममता बहिनीको सबै कुरो मेटाउनु, त्यो प्रुफहरू मेटाउन खोजेको थियो। तर पनि अमेरिका भएका शक्तिशाली देशमा हरेक किसिमका त्यहाँ टेक्नोलोजी र वैज्ञानिक सिस्टमको चाहिँ चेकअपहरू हुन्छ, त्यस कारणले त्यो प्रुफहरू भेटाउन थाल्यो। नत्र भने उसले सिद्ध्याएको, उसलाई त्यो त्यहाँको अमेरिकाको एउटा उनीहरूको चाहिँ आर्मी भइसकेपछि कसरी यो हत्या गरेपछि कसरी मेटाउनु पर्छ, कसरी यो सिद्धाउनु पर्छ, कसरी यसलाई मेटाउनु पर्छ भन्ने उनीहरूको सबै तालिम भइसकेका व्यक्ति यो अपराधी, यो मान्छे चाहिँ अपराधी हुन्।
यिनले चाहिँ पहिलादेखि नै यो प्लान बनाएका रहेछन् एक वर्ष अगाडि नै, होइन? अब श्रीमान यो श्रीमतीको उनको भिडियोमा के भन्छ भने म चाहिँ डिप्रेसनमा परेको थिएँ अनि म चाहिँ बल्ल बल्ल डिप्रेसनमा निस्केँ, मेरो सम्बन्ध चाहिँ श्रीमानसँग बिग्रेको थियो भनेर चाहिँ पहिल्यै उनले चाहिँ एउटा चाहिँ भिडियोमा चाहिँ बोलेकी थिइन्, होइन? यो हुँदा चाहिँ त्यो आफ्ना परिवारका मान्छेहरूले, उहाँका चाहिँ साथीभाइले, त्यहाँकाहरूले अलिक सचेत गराउनु पर्ने चाहिँ थिएन र?
अब मैले सुनेको कुनै बाहिरको व्यक्तिसँग यसो अब भनौँ न कसैसँग फोन गर्यो भने पनि शङ्का गर्ने र उसलाई त्यो फोन गर्नेबाट पनि वञ्चित गर्ने र बोलेको सुन्यो भने पनि त्यहाँ एउटा चेतावनी भनौँ न मानसिक चिन्ताहरू, मानसिक टर्चरहरू दिने कुराहरू पनि केही सामाजिक सञ्जालमा मिडियामा आइरहेको कुराहरू हामीले सुन्छौँ।
शङ्का गर्ने,
र ममता बहिनीलाई एउटा स्टाफ नर्स होइन भइसकेको बहिनीलाई सबै ज्ञानका कुराहरू, बुद्धिका कुराहरू सबै सिकेका बहिनीलाई उसले एउटा अन्दरमा राखेर चाहिँ एउटा चाहिँ भनौँ न त्यो इन्डियामा पनि कालो पानीमा चाहिँ राखेको जस्तो, अब त्यो इन्डियामा चाहिँ एउटा चाहिँ कैदीलाई चाहिँ कालो पानी कटाएको भन्छ नि, जेलमा लगेर हालेको भन्छ नि, त्यस्तै गरेर राखेको छ यो आर्मी भन्ने व्यक्तिले।
हजुर। अब उहाँको बुवा आमा एकदमै सामान्य सरल देखियो, हामी आफैले पनि भेट्यौँ। अब त नेपालमा के हो भने यो डिबी परेको मान्छेहरू सबै राम्रा हुन्नन्, होइन? कति मान्छेहरूले चाहिँ अब यहाँ फकाएर फुलाएर लग्ने र त्यसपछि आफ्नो स्वार्थ पुरा गर्ने र त्यसपछि आफूले चाहिँ चायखण्डमा बिछोड गर्ने वा मारिदिने भन्ने त अब आयो नि त।
तपाईँले डिबी परेको मान्छे भनेको, डिबी पारेको त परेको भने त नेपाली जुन यहाँको चाहिँ आफ्नो देशलाई माया गर्न छोडेर आफ्नो देशलाई त्यागेर अब त्यो देशको नागरिक हुन्छु भनेर गएको व्यक्ति त हो नि त्यो, त्यही होइन र?
डिबी परेको त्यही हो। हो,
अनि त्यसको आफ्नै देशलाई त्यागेको व्यक्तिले अनि आफ्नो श्रीमतीलाई त्याग्न त सामाजिक रहेछ नि, सानो कुरो रहेछ नि, उसले त
आफ्नो मातृभूमिलाई त्याग्नु ऊ भयो र श्रीमतीलाई त्याग्नु अझै सामान्य भयो।
सामान्य भयो त। हेर्नु त कथाले। तर अमेरिका देशले त डिबी दिएको हो नि त। अमेरिका देशले त तिमीहरू चाहन्छौ भने हाम्रो देशमा आऊ, तिमीहरूलाई हामी
अब सुन, तपाईँ पनि एउटा विवाहित पुरुष हुनुहुन्छ, तपाईँको पनि श्रीमती हुनुहुन्छ, तपाईँहरूको चाहिँ कुराकानी वा झगडा सगडा पर्दाखेरि वा त्यस्तो चाहिँ ऊ पर्दाखेरि तपाईँ चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, वा तपाईँ पनि के चाहिँ हिर्काउने वा चाहिँ झगडा गर्ने ऊ त्यस्तो हुन्छ हुँदैन तपाईँको जीवनमा? भन्नुहोस् त नडाटिकन।
अब यो कुरा चाहिँ कस्तो भन्नु पऱ्यो, हाम्रो परिवारमा यसरी झगडा हुन्छ भने हामी चाहिँ एकपट्टि भागिदिन्छौँ क्या, कराउन थाल्यो भने एकपट्टि फुत्त गरेर निस्किन्थ्यो
श्रीमानसँग झगडा हुन्छ, सबैको हुन्छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने कुरो चाहिँ श्रीमान वा श्रीमतीले चाहिँ भूमिका खेल्नु पऱ्यो।
हुन्छ,
एउटा आगो हुनु पऱ्यो, एउटा पानी हुनु पऱ्यो,
बस त्यही भएर अहिलेसम्म हामी जिइरहेछौँ।
नत्र दुवै आगो भएर हत्यासम्म जाने रहेछ।
जाँदो होइन,
रिसको झोकमा जे पनि हुनसक्छ।
जाँदो रहन्छ भने गइसक्यो, अहिले ममता बहिनीको ज्यान गयो त। यस्तो घटनाहरू त धेरै भइरहेको छ। यो त हाम्रो नेपालमा त धेरै भइरहेको छ। यस्तो हत्या त श्रीमानले मारेको कुरा त अस्ति सुदूरपश्चिमतिरै हो त, कहाँको हो नि टाउको चट्टै काटेर चाहिँ टाउको झुन्ड्याएर हिँडेको प्लास्टिकमा भनेर हामीले सामाजिक सञ्जालमा देखेको छौँ।
धेरै छन्।
सुदूरपश्चिममै हो श्रीमानले
श्रीमानले, विदेशबाट आएको श्रीमान हो कि कताबाट आएको होइन,
अनि कोसँग बात गरेको भनेको थियो, ओहो भनेर चाहिँ बात गरेको भनेर सुनेको थियो। आएर चाहिँ घरमा आएको श्रीमती चट्टबाट खुर्पा तानेर चाहिँ श्रीमतीलाई चट्ट पारेर टाउको चाहिँ प्लास्टिकमा झुइ झुइ बोकेर चाहिँ ऊ कहाँ जाँदो रहेछ, प्रशासन जाँदो रहेछ, जाने रहेछ।
जेल जान तयार टाउको बोकेर।
यो चाहिँ
तर उहाँ यहाँ नेपालमा चाहिँ लास भेटिन्छ होइन, डाँडामा फ्याले पनि कतै फ्याले पनि होइन गरे पनि, तर अमेरिका जस्तो ठाउँमा चाहिँ लासमा भेटिन्छ। हेर्नुहोस्, त्यत्रो टेक्नोलोजी छ, त्यत्रो कुराहरू छ।
अब यो कुराले त्यो दिनको समयमा हामीले यसो विचार गर्दाखेरि मेरो धारणा है, यो कति कति यहाँ अब कति कति चाहिँ अब भनौँ न माताहरू के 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 केहरू चाहिँ यहाँ अब यस्तो भयो भविष्य भन्छन् भनिरहेको छन्, ए छैन है भनेको छ।
हजुर हजुर।
यो त 100% नै अमेरिकाको चाहिँ प्रशासनले र अदालतहरूले त्यहाँको सबैले यो हत्याकै यो चाहिँ उसको श्रीमानले हत्या गरेको हो भनेर छोडेको छैन,
त्यहाँको स्थानीय चाहिँ उसले प्रहरीको चिफले मारियोले भनिसक्यो, यो चाहिँ हत्या हो भनिसक्यो।
हत्या हो भनेर भनिसक्यो। तर ममताको श्रीमानले चाहिँ मैले देखेको अनुसारले अमेरिका देशमा ठुलो ठुलो चाहिँ समुद्रहरू छ हेर्नुहोस् है।
हजुर।
जब उसले हत्या गर्यो चक्कु किनेको पनि लगेको छ देखियो होइन,
समुद्र फाल्दैन, माछाले खाइदियो भने सक्यो,
बास यही हो। अहिलेसम्म नेपाल अमेरिकाको पुलिसले फेला पार्न नसकेको नि योले चाहिँ गाडीमा हालेर घरभित्रबाट चाहिँ गाडीमा हालेर लिएर गयो, लगाएर चाहिँ अब समुद्रमा लगाएर फ्यालिदियो।
वा कतै केही गरिदियो।
अरू त कोही पुग्ने होइन, समुद्रमा फ्यालिदिएपछि कहीँ भेटाउँदैन। उसले यही किसिमले चाहिँ यो ममता बहिनीको चाहिँ के अरे अब लास चाहिँ भेटाउन नसकेको र उसले
उनले त त्यो रिसमा गरे कि तपाईँ होइन, उनले अब त्यो चाहिँ आफ्नो रिसमा गरे कि आफ्नो पहिला अब न अर्कोसँग उसको सम्बन्ध थियो कि वा अब पैसाको कारणले त झगडा, सम्पत्तिको कारणले झगडा भएको चाहिँ देखिन्न त्यहाँ, त्यो सम्बन्धकै कारणले चाहिँ झगडा भएर चाहिँ एउटा आवेगमा आएर चाहिँ त्यो निर्णय, अप्रिय निर्णय लिन उनले पुगे क्या हो?
होइन अरूसँग सम्बन्ध छ भने उसले अब डिभोर्स गर्न मिल्छ, अमेरिका कानुनले पनि छुट छ, डिभोर्स गरेर अलग बस भन्नु न, नेपालमा पनि छ, इन्डियामा पनि छ, के हत्या गर्नुमा चाहिँ पुग्नु पर्छ र?
नेपालमा पनि त्यस्तो छ। ओहो, बरु डिभोर्सै राम्रो थियो, बरु बाँच्थ्यो नि मान्छे।
मान्छे बाँच्छ नि, ऊ पनि जेल जान्थेन होइन, उसको जीवन पनि त्यो जेल जान्थेन, ऊ पनि खतम हुने थिएन।
ओहो, उसको जीवनै खत्तम भयो। यदि प्रमाणित भयो भने, अब प्रमाणित लगभग भइसकेको छ, प्रमाणित भयो भने त्यहाँ मृत्युदण्ड पनि दिन सक्छ सरकारले, अदालतले।
अब त सकेसम्म यो व्यक्तिलाई चाहिँ अमेरिका देशको कानुन के छ त्यो कानुनले यो व्यक्तिलाई नेपाल उसले पक्कै नै ज्यान मारेको हो भनी प्रमाण हुनासाथै अमेरिका देशले छोड्नु हुँदैन। अमेरिका देशको कानुन जे छ त्यसले पूर्ण रूपमा उसले दण्ड दिनुपर्छ। यो व्यक्तिलाई नेपाल आयो भने अझ साह्रो हुन्छ,
नेपालमा आउनै दिनु भएन।
नेपाल आउनु दिनु भने यस्तो व्यक्तिलाई
हत्यारै जस्तो उहाँ चाहिँ अब हत्यारा लगभग त अदालतले त अब फैसला गर्छ नै होइन। अहिले चाहिँ उनलाई अभियोग मात्रै लाग्छ,
नेपालमा त आयो भने 10 वर्षभन्दा ज्यान मार्नलाई कानुन छैन, 10 वर्ष निश्चित फेरि अर्को हत्या गर्छ,
10 बजे फेरि निस्किन्छ, अर्को बिहे गर्छ।
अर्को बिहा गर्छ। अनि यस्तो व्यक्तिले राखेर चाहिँ फेरि नेपाल ल्याएर चाहिँ यसलाई साह्रै बनाउनु आवश्यक छैन नि त।
अब त्यसो भए चाहिँ अब यो घटनाबाट चाहिँ विशेष गरेर चाहिँ अब तमाम नेपालीहरूले चाहिँ जो चाहिँ अब बुढाबुढीमा झगडा पर्न सक्छ होइन, चाहिँ विभिन्न कुरा हुनसक्छ, अब त्यस चाहिँ मारिहाल्नु निर्णयमा नपुग्नुको लागि के गर्नु पर्ला?
अब यो कुराहरूको बारेमा आत्मिक ज्ञानको बारेमा पहिला नम्बरमा उसले बुझ्नुपर्छ।
हजुर।
आत्मिक ज्ञान छैन भने उसले नास्तिकको कुराहरू छ भने उसले चाहिँ त्यो कुरोबाट चाहिँ ब्याक भएर आत्मिक ज्ञानमा चाहिँ लाग्नुपर्छ।
हजुर।
आत्मिक ज्ञानले चाहिँ मानिसलाई कहिले पनि नमार्नु भनेर भनेको छ है, होइन, हत्या नगर्नु भनेर भनेको छ।
ओहो, हत्या नगर्नु। हो।
त्यस कारणले आत्मिक ज्ञानमा चाहिँ अघि बढ्नको निम्ति सम्पूर्ण हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूले आफ्नो बालबच्चाहरूलाई दिदीबहिनीहरूलाई सबैलाई सिकाउनको निम्ति आवश्यक परेको छ।
अब उहाँको बाउ आमालाई त के सन्देश हुन्छ? उहाँको बुवा एकदम पीडामा हुनुहुन्छ, आफन्तहरू पीडामा हुनुहुन्छ, काभ्रेको त्यो पनौती एरियामा नै होइन सबैजना चाहिँ त्यो पीडामा भएको जस्तो देखिन्छ होइन, सबै पीडामा छन्। उहाँहरूलाई चाहिँ के सन्देश तपाईँले दिन चाहनुहुन्छ, सान्त्वनाका कुरा?
अब हामी त यही भन्न चाहन्छौँ, हामी एउटा ईश्वरप्रति हामीहरू त आशा राख्ने मान्छे, उहाँको ममताको आमा बुबालाई, उहाँको दाजुभाइ परिवारहरूलाई, आफन्तहरूलाई, माइती गाउँलाई यही भन्न चाहन्छौँ, अब जो हुनु थिएन भइहाल्यो होइन, त्यसलाई एउटा शान्ति भएर आफै धैर्यता रहेर, गएको मान्छे फर्केर आउँदैन, धैर्यता भएर आफूलाई सम्हालेर आफ्नो परिवारलाई कसरी हेर्ने हो र ममता बहिनीलाई कसरी न्याय दिलाउने हो भन्ने तर्फमा उहाँहरू अघि बढ्नुभयो भने हाम्रो त्यही शुभ, हाम्रो अब कामना भन्दा पनि हाम्रो एकदमै हृदयबाट सम्झना संवेदना गर्न चाहन्छौँ।
अब फर्केर आउनन् ममता, फर्केर आउनन् उनको त अब हजुर संवेदना छ।
र अब विभिन्न किसिमको चाहिँ अब त्यहाँ टोइलेटमा होइन रगतको छ भनेको छ, अनि अब बेडसिटमा रगत छ भनेको छ, पुलिसले, त्यहाँको पुलिसले होइन चक्कु किनेर लगेको छ भनेको छ, लैसकेको छ।
त्यो सबै चाहिँ सबै त्यो चेक गर्न लैसकेको छ।
अनि त्यो कुराहरू देख्दाखेरि व्यक्तिको जीवनमा त्यो व्यक्तिले चाहिँ बडो नराम्रो कामै गरेको हो भन्ने कुरो प्रमाणित भइसकेको देखिन्छ। त्यस कारणले यो कुराबाट त हामीले भन्नुपर्ने र बुझ्नुपर्ने, समाजलाई परिवर्तन गर्नेलाई, समाजलाई जनचेतनाको गर्नको निम्ति पनि यो कुराहरूको आवश्यक परेको छ। र प्रत्येकले अलिकति आत्मिक कुराहरूमा मानिस आफ्नो जीवन साथीलाई, आफ्नो जीवन श्रीमतीलाई हत्या गर्नु हुँदैन, मार्नु हुँदैन, एउटै शरीर हो होइन, श्रीमती भनेको एउटै शरीर हो भनेर चाहिँ भन्छ, हामीले चाहिँ त्यो भन्ने गरेको छौँ। त्यस कारणले आफ्नै शरीरलाई हत्या गरेको, उसले ममता बहिनीलाई हत्या गरेको होइन, उसले आफ्नै शरीरलाई हत्या गरेको हो। त्यस कारणले हामीले यो भन्न चाहन्छौँ, आफ्नो जीवन साथीलाई यस्तो काम गर्नुलाई नचाहिँदो एउटा नराम्रो सन्देश कुराहरू हो। त्यसबाट हामी जोगिनको निम्ति सम्पूर्ण देश विदेशमा हुने, अबदेखिबाट देश विदेशमा हुनेहरूले पनि यो कुराहरूबाट जोगिनको निम्ति, जनचेतना फैलाउनको निम्ति उहाँले सूचना जारी गर्नुपर्छ। प्रत्येकले यसलाई मिडियाबाट होइन सूचना जारी गर्दाखेरि देशमा अलिकति जनचेतना फैलिन सकिन्छ। अब नबुद्धिहरूले पनि बुझ्न परेको हुन्छ भन्ने चाहन्छु।
उनको सानो बच्चा पनि छ, तपाईँको पनि अब छोरी छन् होइन, तपाईँको पनि एउटा चाहिँ छोरीहरू हुर्काउने तपाईँ एउटा असल बाउ पनि हुन्छ। अब त्यो छोरीलाई चाहिँ कुन प्रकारले चाहिँ अब चाहिँ शिक्षा दीक्षा चाहिँ गर्न सकेला वा सरकारले पनि त्यहाँ हेर्छ नै, पैसा पनि उठेको छ होइन, लगभग करोडौँको रुपियाँ नेपालको उठिसकेको छ। अब कसरी चाहिँ यो नानीलाई चाहिँ अब चाहिँ हुर्काउन सकेला, के छ त तपाईँको केही विचार?
होइन, यसको सानो बालकलाई यो मिडियामा अलिकति उहाँको नाम ल्याउनु पनि हामीले गलत हुन्छ। भर्खरको 9 महिना बालकलाई किन अब 9 महिना 11 महिनाको बालकलाई नाम लिन पनि, उहाँको फोटो राख्न पनि यो उचित हुने छैन, किनभने उसको भविष्यलाई बिग्रिन्छ, उनको भविष्य बिग्रिन्छ
11 महिना होला। बिचरालाई थाहै छैन, उसलाई बिचरालाई थाहै छैन के घटना भयो कसो भयो, मेरो आमा कहाँ छ थाहा पनि छैन होइन।
छैन होइन। उनीहरूले नाम त्यो केही थाहा न बच्चाको नाम लिन पनि त्यो अब यो कुराहरूलाई लिन गाह्रो छ। त्यस कारणले सम्पूर्णले जो गर्नुहुन्छ असल गरिदिनुहोस् भन्न चाहन्छु।
उनको चाहिँ आमा होइन, त्यो ममताको आमा चाहिँ जाँदै हुन्छ, आमा र मामा त्यो नानीलाई हेर्न त्यो सरकारसँग उ गर्नलाई त्यो छ। लगभग हामी अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब हामीले भन्नु र अमेरिका देशबाट जुन जुन खबर आउनेछ फेरि पनि हामी आउँदै दिनहरूमा त्यसलाई फेरि पनि ल्याउनेछौँ। मिडिया मार्फतबाट हामीले सम्पूर्ण देशलाई जनचेतना दिनको निम्ति हामी तयार छौँ। नमस्कार।
हस्, नमस्कार।